हाम्रो अनिलजी लगायत दुईटै हरिजीलाई फेरि फेरि पनि फेरि एकदमै धन्यवाद, धेरै धन्यवाद। अगाडि आगामी प्रोसेस सफल रहोस्। र अब फेरि ढिला नगरिकन फेरि हामी अपडेट हुन जाँदैछौँ। हाम्रो अनिलजीले हामीलाई के के आएको थियो, कस्तो एक्जाम दिनुभयो अनि त्यसको बारेमा चाहिँ डिटेलली बताइदिनु है त।
ल ठिक छ।
अनिलजी रोक्नु है, यसलाई
ल सर क्यापै हटाऊँ।
क्याप हटाइदिनु ल। यसलाई यहाँ यसो राख्नु है, ल ओके ल
ठिक छ, सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
ल।
अब सरले चाहिँ धेरै मेहनत गर्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तो हो नि त, अब सरले चाहिँ अब जुन कुराहरू आउने हुन् ती कुराहरूलाई चाहिँ अब राम्रोसित बुझाउनु भयो, यी कुराहरू आउँछन् है भनेर चाहिँ पहिल्यै सुझाव दिनुभयो, ती कुराहरूलाई हेरिदियो, त्यही भएर चाहिँ उहाँ चाहिँ अलिक सजिलो भयो। अब क्वेसनहरू चाहिँ एकदमै अप्ठ्यारो आउँछ ऊ आउँछ भन्ने, अब यहाँ चाहिँ त्यस्तो हुन्छ, उहाँ गएर चाहिँ अप्ठ्यारो आउने होइन, जुन सजिलो आउँछ त्यसले बरु बिगार्छ। अप्ठ्यारो चाहिँ आफै अब कमन सेन्स लगाएर आफै मिलाउन सक्ने क्षमता भइन्छ क्या अब यहाँसम्म पुगिसकेपछि। त्यही भएर चाहिँ अब ज्यादा आउट क्वेसनहरू हेर्ने यताउति गर्ने ती कुराहरूमा ध्यान दिनभन्दा पनि सजिलै कुराहरूलाई चाहिँ धेरै हेर्न पऱ्यो। त्यही अब क्वेसनतिरै जाऊँ होइन सर, अब के आयो कसो आयो।
ल है, हल्ला नगर्नु।
पहिलो चाहिँ खुमुलको चित्र आएको थियो जालीको, त्यसपछि मलाई 2 नम्बरमा ख्वाङ्गे हिँड्नु आएको थियो। ख्वाङ्गेन एउटा चाहिँ के आएको थियो भने बिर्सेँ, अर्को दुईवटा आएको थियो मलाई ख्वाङ्गे हिँड्नु। 4 नम्बरमा चाहिँ मिलाएँ होइन, त्यसपछि गएर के आएको थियो,
याद गर्नु, तपाईँहरू हाँसेपछि त भुलिन्छ नि त। हाँस्ने।
त्यसपछि त्यो छिपको आएको थियो साँच्चै, त्यो अपार्टमेन्ट अनि गएर भिल्ला छुथेकहरू राखेर चाहिँ अप्सनमा छिप भन्ने आएको थियो। त्यसपछि गएर अरू दुईवटा मिछुल आएको थियो। मिछुल चाहिँ मलाई भव मिलाउनेवाला आएको थियो, जस्तै अब यो फाबलाई चाहिँ मक्ता हुन्छ मासिदा हुन्न, यस्तै मिलाउने के पछाडिपट्टिको त्यस्तो समथिङ मिलाउनेवाला आएको थियो। अर्को मिछुलमा चाहिँ पार्टिकल जस्तो आएको थियो, खास ठ्याक्कै त बिर्सेँ अब के थियो भन्ने, चाहेर नि याद हुँदो रहेछ यी कुराहरू फेरि। अनि गएर मलाई त्यसपछि लगभग लगभग 6, 7, 8वटा जति फिलखान आयो। फिलखानमा चाहिँ एउटा चाहिँ मलाई अलि हार्ड आएको थियो, एउटा यो गोइत्ता र आइत्ता चाहिँ कम्पेरिजन गर्ने खालको आएको थियो। त्यसमा चाहिँ एन्सर चाहिँ आइत्ताको थियो। त्यो चाहिँ के थियो भन्दा चाहिँ कार्यस्थलमा काम गरिसकेपछि चाहिँ सरसफाइ गर्नुपर्छ, त्यसपछि पुलिस स्टप, त्यसपछि के थियो भन्दा फादा के अनि गएर डट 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 थोगुरुल सिवाया हाम्निदा भन्ने थियो। एउटा चाहिँ नोखो हिँड्नुन्, एउटा चाहिँ नोख्या हिँड्नुन् भन्ने थियो। अनि अब त्यसमा 2 नम्बर एन्सर नोख्या हिँड्नुन् भन्ने चाहिँ एन्सर थियो। त्यसपछि लगत्तै मलाई यो अहुईतिर जाऊँ, त्यसपछि चाहिँ अहुईमा चाहिँ मलाई फाजोङको अहुई आएको थियो। यो सियासुल पुरिनुन ख्वाजङ भन्ने के बिरुवाहरू चाहिँ यो बिउहरू छर्ने प्रक्रियाको बारेमा चाहिँ फाजोङको अहुई थियो। अनि अर्को अहुईमा के थियो भन्ने बिर्सेँ अहिले, पछि सम्झियो भने भनौँ। त्यसपछि अब लिसनिङतिरै जाऊँ। लिसनिङ जाँदाखेरि त्यस्तो अप्ठ्यारो चाहिँ आएन मलाई। 30 नम्बरबाट चाहिँ 6वटा जति ब्लाइन्ड लिसनिङ आएको थियो, त्यो पनि एकदम सिम्पल थियो होइन, सर्टकटमा थियो। अनि गएर अब 38, 39मै जाउँ, अरू त सबैलाई त्यस्तै हो। त्यसपछि 40को चाहिँ थोरै लङ थियो, त्यो चाहिँ अब कति भुलाउनु होइन, त्यस्तै हो जसलाई ठिक छ, अब त्यस्तै त्यस्तै हो, के भनौँ र। ल त्यही हो, ल सबैलाई नमस्ते फेरि पनि, के भनौँ,
यो नमस्ते चाहिँ तपाईँहरूको एक्जाम चाहिँ सफल होस् भनेर है, उहाँले गरेको प्रार्थना हो, आफै बुझ्नु
त्यही हो, आफै बुझ्नुहोस् के भनौँ सर अहिले।
होइन, ठिकै छ होइन। उहाँले त तपाईँहरूलाई होइन यहाँ के अरे एक्जाम दिएर अनि जुटेर यहाँ आउनुभयो, तपाईँलाई अपडेट गराउनु भयो है। तपाईँहरूको पनि भोलि 100% आएको सुन्न पाइयोस् भन्ने चाहिँ कामना गरेर उहाँहरू आउनुभएको हो है।
त्यही हो, मेन कुरा डराउन भएन, आफूलाई चाहिँ आफैले जित्नु होला होइन, अरूलाई जित्नु पर्दैन।
एकदमै। अनि तपाईँ चाहिँ सुरुमा नर्भस हुनुभयो कि नै? उहाँ चाहिँ एकदमै नर्भस हुनुभएको रहेछ है।
सर म सर नर्भस भन्दा पनि यहाँ आउन्जेल चाहिँ म धेरै नर्भस भएँ, उहाँ गएपछि चाहिँ भइनँ फेरि, सबै टेन्सनमा त्यो सबैलाई त्यस्तै देख्दाखेरि आफू यहाँ चाहिँ अब त्यस्तै त्यस्तै होइन, मनमा धेरै कुराहरू खेल्ने, अब टेन्सन भइहाल्ने रहेछ जति लेख्दैन भने पनि त्यस्तै। उहाँ गएपछि
है, तपाईँहरू पनि टेन्सन नलिने है।
उहाँ गएपछि त के सोध्ने भने अब चरा मुसाले नि पाले के छ र
त्यही हो।
होइन, के छ र आखिर यहीँ भए पनि अब यहाँ भाग्य रहेछ अनि आउला भन्ने हो। उहाँ गएपछि यहाँ पढ्ने बेलामा चाहिँ होइन म कोरिया गइनँ भने म पकर्लन्टु हुने हो है भन्ने कुरो चाहिँ बुझ्न पर्यो है। ल एकदमै यहाँहरू दुवैजनाको एकदमै आगामी प्रोसेस चाहिँ सफल रहोस्, उहाँहरू छिटोभन्दा छिटो सबै कुरा पुरा गरेर कोरिया गएको चाहिँ देख्न पाइयोस् र कोरिया उहाँहरू मात्रै होइन तपाईँहरू पनि सँगसँगै कोरिया गएर भेट्न पाइयोस्।